तपाई उज्यालो रेडियो नेटवर्क सुन्दै हुनुहुन्छ। अब शुरू हुन्छ कार्यक्रम देशपरदेश।
नमस्कार, कार्यक्रम देशपरदेशमा तपाईलाई स्वागत गर्दछु। म शिखा शर्मा। यो कार्यक्रम हरेक मंगलबार बिहान 8 बजे उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जका साथै देशभरका विभिन्न एफएम रेडियो स्टेशन, उज्यालो अनलाइन र फेसबुक लाइभबाट एकसाथ प्रसारण हुन्छ। कार्यक्रममा हामी विदेशको रोजगारी र व्यवसाय, श्रमिकका समस्या र व्यवस्थापनका पाटाबारे छलफल र कुराकानी गर्छौं। कार्यक्रम देश परदेशको पुनः प्रसारण आज बेलुकी 8 बजे सुन्न सकिन्छ। नेपालको अर्थतन्त्रको प्रमुख आधार वैदेशिक रोजगारी पनि हो। 23 अर्बभन्दा बढ़ीको लगानी, 42 लाख भन्दा बढ़ी बेरोजगार युवा युवतीलाई वैदेशिक रोजगारमा व्यवस्थापन गर्ने काम निकै चुनौतीपूर्ण छ। करिब 16,000 भन्दा बढ़ी आन्तरिक रोजगारी र सोही व्यवस्थामा आश्रित अन्य व्यवसाय र त्यसमा अन्तर्निहित करिब 12,000को रोजगारीको अवस्था यसको अर्को पाटो हो। वार्षिक करिब 8 खर्ब भन्दा बढ़ी विप्रेषण भित्र्याउन योगदान गरिरहेको र विदेशी मुद्रा डलर सिंचितको प्रमुख माध्यम रहेको नेपालको सबैभन्दा ठूलो सेवा उद्योग वैदेशिक रोजगार हो। अहिले गरिबी वा गरिबीको रेखामुनि रहेका देशबाट मात्र होइन, विकसित देशहरूबाट वैदेशिक रोजगारीमा जाने क्रम बढेको छ। यस प्रक्रियाले वैदेशिक रोजगारीका लागि श्रमिक पुगेका गन्तव्य देशहरूमा सबैभन्दा ठूला वैदेशिक रोजगार व्यवसायीलाई स्थापित गराउन थालेको छ। नेपाल जस्तो विकासोन्मुख देशमा वैदेशिक रोजगारीलाई बाध्यताको संज्ञा दिए पनि वास्तवमा यो विश्वको मौद्रिक सन्तुलन, रेमिटेन्स, सिप विकास र सोको स्थानान्तरण, आधुनिकीकरण तथा एक देश र अर्को देश बीचमा आदान प्रदान हुने ज्ञान विज्ञान, शैली र सभ्यताको समेत सूत्रधार बन्न थालेको छ। यसको पूरै श्रेय विदेशमा बसेर पसिना बगाइरहेका श्रमिकलाई जान्छ। तर नेपालमा राम्रो रेमिटेन्स भित्रिरहँदा श्रमिक र उनका परिवारले खेपिरहेको दुःखलाई नकार्न मिल्दैन। आज हामी कार्यक्रम देश परदेशमा यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। वैदेशिक रोजगारीमा जाने क्रममा श्रमिकले पाउने दुःख र खेप्नु पर्ने मानसिक तनावबारे आजको देश परदेश कार्यक्रम केन्द्रित छ। आज हामीले कार्यक्रम देश परदेशमा श्रमिकले गन्तव्य देशमा पुगेर पाउने दुःखबारे एटविन नेपालकी निर्देशक बेनु माया गुरुङसँग कुराकानी गरेका छौं।
अब मलाई लाग्छ यो एकदमै सर्ट टर्मको ट्रेन्ड पनि हुन सक्छ हैन। यो त अब लेटेस्ट न्युजको हिसाबले चाहिँ हेडलाइनको रूपमा आएको थियो, तर यो एउटा सर्ट टर्मको ट्रेन्ड पनि हुन सक्छ। तर यसले अलिकति पछिसम्म नै हेऱ्यो भने त हामी भन्न सक्दैनौँ। र समग्रमा हाम्रो यो भनौँ न अब यो आर्थिक वर्ष चाहिँ अब एक दुई महिना मात्र बाँकी छ, यसले पनि हाम्रो वार्षिकै रूपमा कति गए त श्रम स्वीकृति लिएर त्यसले पनि देखाउँछ। तर मलाई लाग्छ पछिल्लो समयमा हाम्रो अलिक कोभिडको महामारी लगायतले बेरोजगारी अझै बढेको थियो। जान चाहनेहरू नचाहनेहरूले पनि बाध्य भएर रोजगारीको लागि पनि जानु पर्ने थियो, किनकि उहाँको रोजगार व्यवसायहरू सबै धराशायी भएको अवस्था र आफै पनि कति निजी भनौँ न व्यवसायीहरू पनि त्यसरी बाध्य भएको र व्यवसाय र रोजगारै भनौँ न बन्द हुँदाखेरि जुन उहाँ जागिर खाइरहनु भएको व्यक्तिहरू हुनुहुन्थ्यो होइन, प्राइभेट व्यवसायहरूमा पनि उहाँहरूको पनि रोजगारी गुमेको कारणले बाध्यता रूपमा उहाँ पनि बढेको थियो। तर पछिल्लो समयमा केही चाहिँ हाम्रो आर्थिक इन्डिकेटरहरू पनि अलि सुधार हुँदै गइरहेको विभिन्न तथ्याङ्कले पनि भनिरहँदाखेरि र अलिकति हामी पनि जुन कोभिडको मारबाट अलिकति उजुर मोराएर उठ्ने जुन प्रयास एउटा निजी क्षेत्रले पनि गरिरहेको अवस्थामा सायद त्यो सुधारोन्मुख भएको कारणले पनि अलिकति सस्टेन भनौँ न चाहिँ केही रोजगारी पाएपछि यहीँ रोक्नका लागि पनि जुन रोक्न सकेको अवस्थामा पनि सायद मलाई लाग्छ श्रम स्वीकृतिको जुन पछाडि एकदमै ट्रेन्ड बढेको थियो त्यसले सायद अलिकति कम गरेको हो कि। तर फेरि पनि यो वार्षिक रूपमा यसको पुरै तथ्याङ्क नआएसम्म चाहिँ हामीले यसरी किटान गर्न सक्दैनौँ।
भनेपछि अझै पनि जो वैदेशिक रोजगारीमा गइरहनु भएको छ त्यो तथ्याङ्क हेर्दाखेरि चाहिँ जोखिममा नै हुनुभएको देखिन्छ।
हजुर। अर्को मेरो अनुमान चाहिँ के पनि लाग्छ, मलाई लाग्छ भने अब श्रम रोजगारीमा लिएर घटेको भनेर भन्ने छ। यसको लागि हुन त अध्ययन मैले भने एउटा त वार्षिक रूपमा नआएसम्म र अध्ययन हुन पनि अलिक जरुरी छ, किनकि त्यो ट्रेन्ड किन घट्यो भन्ने कुरा मलाई चाहिँ पछिल्लो समय अघि मैले भने कतिपय चाहिँ भिजिट भिसामा गएका पनि हुन सक्छन् होइन। दोस्रो कुरा अघि मैले भने केही व्यवसाय हाम्रो भनौँ न आर्थिक इन्डिकेटरहरू अलिकति सूचकहरू अलिक सुधारोन्मुख हुँदाखेरि रोजगार व्यवसाय पनि अलिकति सुधार हुँदाखेरि पनि त्यो हुन सक्छन्। र अरू अरू पनि कुरा हामीले हेऱ्यौँ भने जस्तो कि शिक्षामा पनि एकदमै मैले त अहिले त अत्याधिक रूपमा मैले चाहिँ नोटिस गरेको छु, हरेक घर परिवारको 12 कक्षा पास गर्यो कि विदेश जाने भनेर मलाई लाग्छ सायद 90% युवाहरूकै यो चाहिँ दिमागमा पहल भएको चाहिँ हुन्छ। र अर्को महत्त्वपूर्ण पछिल्लो परिणाममा यो युक्रेन युद्धमाहरू हाम्रो कति युवाहरू गएको छन्, सायद मलाई लाग्छ जो चाहिँ श्रम स्वीकृति लिएर जाने थिए त्यो सायद कति एउटा ठुलो सङ्ख्या चाहिँ त्यहाँ पनि डाइभर्ट भएको हो कि होइन। त्यसले गर्दाखेरि पनि तथ्याङ्कमै हेर्दाखेरि त्यो सायद घटेको देखाउन सक्छन्। र अन्य मैले भने युक्रेन युद्धमा र अरू चाहिँ युद्धहरूमा चाहिँ गएको चाहिँ पनि हुन सक्छन्।
यसको बारेमा श्रमिकहरू जानकार कतिको भएको पाउनु भएको छ अथवा अवस्था के छ?
जानकार त मलाई लाग्छ केही मात्रामा त अलिअलि छ। जस्तो कि हाम्रो भन्यौँ भने जस्तो कि वैदेशिक रोजगार विभागको वेबसाइटमा पनि विदेशमा जाँदाखेरि के गर्नुपर्छ के गर्नुहुन्न भन्ने कुराहरू पनि थोरै के जानकारी चाहिँ राखेको छ। र यो सँगसँगै विभिन्न सिडिओ कार्यालयमा केन्द्रित रहेर केही सूचना भनौँ न केन्द्रहरू वैदेशिक रोजगार सुरक्षित रूपमा कसरी गर्ने भनेर सरकार र केही सङ्घ संस्थाको सहकार्यमा मलाई लाग्छ धेरैवटा जिल्लामा सूचना केन्द्रहरू पनि छन् होइन। अनि सिभिल सोसाइटी भनौँ न एनजिओहरूको सहकार्यमा पनि त्यसो पनि सञ्चालित छन्। र पासपोर्ट लिनभन्दा अगाडि उहाँलाई कतिपय जहाँ चाहिँ सूचना केन्द्रहरू छन् त्यो पूर्व सूचनाहरू पनि दिएर मात्रै पासपोर्ट लिने प्रक्रियाहरू अगाडि बढाउने सिस्टम भनौँ न प्रचलन पनि देखेको व्यवस्था भएको पाइन्छ। तर यति भइरहँदाखेरि पनि पर्याप्त कतिपय अझ एकदमै डिटेलमा सूचना चाहिँ छैन। जस्तो मानौँ न हामीले यो रसिया युद्धकै कुरा गरौँ, जब सयौंको सङ्ख्या हजारौंको सङ्ख्यामा हाम्रो युवामा त्यहाँ फसे भनेपछि पछिल्लो समयमा त्यो जब फसिसकेपछि फर्किन चाहने टाइममा पो बल्ल चाहिँ यो ध्यान आकर्षण भयो कि, अन्यथा त्यो खुसु के भन्छ एकदम भित्रभित्रबाट के भन्छ थाहा नपाइकन त हजारौँ सङ्ख्यामा पुग्यो नि त युवाहरू। अब त्यो पछि थाहा पायो। तर यो कुरामा अलिकति थाहा सचेत भएर बेलामै राज्यले सचेत भयो भने उहाँले एउटा वैदेशिक रोजगारकै बोर्डमा पनि त्यसो सूचना गरेको भयो भने, किनकि युक्रेन अथवा रसिया युद्धको लागि भनेको त राज्यको लागि पनि त नयाँ भयो होइन। तर समयमै यो विषयमा थाहा पाएर त्यस्तो केही सूचनामूलक सूचना चाहिँ उहाँको वेबसाइटमा राखिदिएको भयो भने सायद जानेहरू पनि अलि सचेत हुन्थ्यो कि भन्ने एउटा जस्तो लाग्छ। र दोस्रो कुरा मलाई के लाग्छ भने अब केही चाहिँ केन्द्रहरूमा छन् तर त्यति मात्रै पर्याप्त छैन कि हाम्रो चाहिँ वैदेशिक रोजगारमा जाने कुराहरू जुन हामी गर्छौँ, तर जानका लागि त हामी रोक्न त सक्दैनौँ हेर्नुहोस्, तर त्यसको लागि हामी पूर्वाधार कसरी तयार गर्ने, देशभित्र नै त्यो पूर्वाधार के कसरी तयार गर्ने, जस्तै रोजगारीको कुरा होला, अन्य अवसरको कुरा होला, चाहिँ कसरी शिक्षाको कुरा होला, अनि त्यसो व्यवहारिक शिक्षाको कुरा होला। किनकि हाम्रो चाहिँ शिक्षाहरू अलिक कसरी प्रकारको छन् भने एकदमै सैद्धान्तिक शिक्षाको मात्रै जुन छ, जसले गर्दाखेरि व्यक्तिले रोजगारी दिँदैन। किनकि ग्रेजुएट भएर निस्किँदाखेरि पनि युवाले चाहिँ के जागिर पाउँछ त होइन, जब ऊ हुन्छ बाहिर निस्किन्छ भने ऊ चाहिँ तयार हुन्छ त भन्ने कुरा। तर विदेशमा के हुन्छ कि पढ्दै पढ्दै नै उसले जागिर होइन एउटा भनौँ न एउटा आय आम्दानी गर्न थाल्छ भन्ने कुरा पनि लोभ भनौँ न एउटा त्यस कुराले पनि आकर्षण गरिरहेको हुन्छ विद्यार्थीलाई, पढ्न पनि पाइयो, कमाउन पनि पाइयो, अनि पास गर्न भनौँ न निस्केपछि के काम पनि पाउँछ। सो त्यो कुराहरू पनि हुनसक्छ। हुन त पक्कै पनि लाइफस्टाइलको कुरा पनि हुँदो रहेछ। र अलिकति मैले बढी पछिल्लो समयमा देखेको यो युवाको एउटा देखासेखी पनि हुँदो रहेछ। प्रायः जसो नि भनौँ एउटा उनीहरूको आफ्नै बिचरा साथीहरूको सर्कल पनि 60-70% बाहिर गइसकेको पछिल्लोहरूले चाहिँ उहाँले यसरी हेर्दो रहेछ साथीभाइले अथवा सोसाइटीले चाहिँ ऊ त काम नलागेर घर देश नेपालमै बसिरह्यो कि होइन, जस्तो कि नेक्स्ट डेस्टिनेसनै उनीहरूको विदेश जाने कि। सो त्यो कुराहरू अब मलाई लाग्छ इभन विभिन्न तथ्य रिपोर्टले पनि देखाएको छ, त्यसको कारण हाम्रो अर्बौं रुपियाँ बाहिरिरहेको छ होइन। जति हामी विप्रेषण अथवा रेमिटेन्सको कुरा गर्छौँ त्यो पर्सेन्टेज हेऱ्यौँ भने अब मैले एकदम डिटेलमा त भन्न सकिनँ, तर हामी जुन मक्ख परिरहेछौँ रेमिटेन्सको कुरा, त्यसकै हाराहारीमा अर्बौं रुपियाँ चाहिँ तपाईँले शिक्षाको लागि हैन, किनकि एउटा विद्यार्थीले भर्ना गर्दाखेरि त्यसको प्रक्रिया, त्यसको फी मलाई लाग्छ लाखौं, 20-30 लाखौं हैन, 40-50 लाख पनि पुग्छ होला मा उसले बुझाइरहेको हुन्छ। त्यो पैसा भनेको त हाम्रो त विदेशी नै हो नि त हैन। त्यो लगायतको कुराहरूमा पनि त्यस्तो भएको कारणले पनि त्यस्तो भइरहेको अवस्था चाहिँ छ। सो मैले भने जुन यहाँ बस्छ भनेको त्यो कामिन लाग्ने युवा कि हैन, अनि जो विदेशमा पढ्न जान्छ त्यसको लागि त एउटा के सोसल के भन्छ हामीले सोसल स्ट्याटसको कुरा पनि भइसक्यो कि तपाईँको छोराछोरी कहाँ छन् त, अमेरिका, अस्ट्रेलिया, क्यानाडा पढ्न गएका छन्। सो त्यो एउटा मैले भन्छ नेगेटिभ नेरेसन बन्दैछ कि हाम्रो सोसाइटीमा हैन, चाहिँ विदेशमा जान भनेको एउटा स्ट्याटस सिम्बलको कुरा भइसक्यो कि। सो त्यो विभिन्न प्रवृत्ति मैले भने कतिपय बाध्य पनि होला, कतिपय हाम्रो आर्थिक कारण छन्, बेरोजगारी हुनु लगायतको कतिपय हाम्रो शैक्षिक कारण छन् हैन, हाम्रो व्यवहारिक शिक्षा नभएको कारणले भोलि चाहिँ पढेर बिए एमए गरेर पनि कति हाम्रो चाहिँ युवाहरू चाहिँ बेरोजगार विहीन भएर बसिरहेका छन्। र कतिपय हाम्रो मैले भने अनि हाम्रो राजनीतिक कारण पनि पक्कै छन्, तर अब अलिकति हाम्रो देशले स्थिरता लिन खोज्छ, फेरि अस्थिरता हुन्छ। अनि त्यसले गर्दाखेरि एक प्रकारले यहाँ बसेर के गर्छौँ त, एउटा राजनीतिक प्रति तृष्णा होइन, मैले भने राजनीतिक कारण छन्, सामाजिक कारण पनि छन् होइन, अनि कतिपयको पारिवारिक कारण पनि हुनसक्छ, जस्तो कि आर्थिक परिवार पाल्नु पर्ने हुन्छ, बच्चाहरूले होइन आफ्नो बालबालिकाले के अरे बालबच्चाले पढाउनु पर्ने भएको कारणले। सो विविध कारण छन्, मैले एउटै मात्र कारण चाहिँ भन्दिनँ होइन, र एउटै कारणले सम्बोधन गरेर पनि यो रोक्न सकिँदैन। र यसमा मैले अर्को चाहिँ नीतिगत पनि भन्छु, किनकि राज्यको नीति अब अझै पनि 5 वर्षमा राज्यले त्यस्तो केही नीति ल्याएन भने पक्कै पनि व्यक्तिले कतै जानका लागि उसको अधिकार, हिलडुलको अधिकार भनेको त एटविन हामीले चाहिँ 28 वर्षदेखि नै हामीले भनिरहेको छौँ, हिलडुल गर्ने व्यक्तिको चाहिँ मानव अधिकारको कुरा हो। तर त्यसले कसरी सुरक्षित बनाउनु त्यो भनेको त राज्यको दायित्व हो नि त। सो भोलिका दिनमा अझै मलाई लाग्छ यदि सरकारले यो जुन भनौँ न हाम्रो एकदमै जुन एकदम एकैचोटि अस्वाभाविक रूपमा बढेको जुन माइग्रेसन भन्छौँ न, विदेश पलायन हुने, चाहे त्यो वैदेशिक रोजगारको लागि होस्, चाहे त्यो शिक्षाको लागि होस्, त्यसले सम्बोधन गर्ने कुनै ठोस नीति हैन र रणनीति र कार्यक्रम ल्याएन भने हाम्रो अवस्था फेरि एकदमै विकराल हुनेवाला छ, किनकि त्यसको प्रभाव हामीले अन्य देशमा पनि देखिसकेका छौँ। त्यसले गर्दाखेरि तपाईँको सामाजिक, पारिवारिक, आर्थिक पर्ने असरहरू चाहिँ दूरगामी असरहरू चाहिँ एकदमै चाहिँ ऊ भन्छन् भयावह हुन सक्छन्। मलाई चाहिँ त्यसो अनुमान जुन प्रकारको मैले अझै 15-20 वर्षदेखि देखिरहेको छु होइन, एकदम ट्रेन्ड त माथि उकालो माथि माथि त्यो भनौँ न गइरहेको छ भने भोलि त हाम्रो देशमा को हुन्छ त होइन भन्ने हिसाबले त्यो भएर अलिकति हाम्रो राज्यले पनि त्यस्तो प्रकारको अब सङ्घ संस्थाहरू त लागि नै रहेका छन् होइन, तर फेरि पनि नजाऊ भनेर मात्रै त अप्सन त होइन नि त। उसको के कारणले होला, मैले भन्छु कोही कोही चाहिँ रहरले पनि जाला, तर 100%मा 20%ले रहरले जाला नि त, तर 80% त रहरले त जाँदैनन्। त्यो चाहिँ हामीले भनौँ न विभिन्न नीति कार्यक्रम र उसबाट राज्यले रणनीति नल्याएर यसले चाहिँ थमाउनु भन्छ नि, अलिकति स्लो डाउन गर्नको लागि पहल गरेन भने यो चाहिँ भोलि यसको मैले भने इभन यो हाम्रो राजनीतिक आर्थिक मात्र होइन, एउटा इन्डिभिजुअल एउटा व्यक्तिगत पारिवारिक जीवनमा पनि यसको ठुलो असर पर्नेवाला छ। किनकि यसको हामीले भन्छौँ नि सामाजिक मूल्य होइन, सोसल कस्ट तिर्न सुरु गरिसकेका छौँ हामीले होइन। किनकि यसको विभिन्न तपाईँले हेर्नुहोस्, यो विभिन्न डेमोग्राफिक तथ्याङ्कबाट पनि हेर्दाखेरि हामीले पारिवारिक विखण्डनको कुरा गर्छौँ होइन, अब पारिवारिक बालबालिकामा पर्ने असरको कुरा गर्छौँ। अस्ति पनि यो उसको डेटा देखाइरहेको थियो, यो के भन्छ हामीले डिभोर्सको सङ्ख्या पनि एकदमै यो पनि फेरि एकदमै तपाईँको के भन्छ सुट आउट जस्तै भइरहेछ कि भनौँ, एकदमै अत्यधिक रूपमा बढिरहेको छ। लगायतको विभिन्न चाहिँ यो हाम्रो के अरे भनौँ नितान्त व्यक्तिगत र सामाजिक देखि यसको चाहिँ के अरे आगामी दिनमा हाम्रो भनौँ न समग्र राज्यले नै यसको असर चाहिँ पर्न सक्छ। फेरि पनि मैले फेरि तर फेरि पनि म भन्छु, यसले रोक्ने चाहिँ होइन, यसले व्यवस्थित र सुरक्षित बनाउने र यसले चाहिँ अलिकति देशमा पनि चाहिँ जो चाहिँ जान चाहनुहुन्न होइन, उहाँको लागि वातावरण पनि देशभित्र चाहिँ बनाउनु जरुरी छ।
यसको लागि अब कुराकानी सुन्दाखेरि चाहिँ परिवारबाट, समाजबाट चाहिँ यो कुराहरू सुरु हुनुपर्छ भन्ने बुझियो।
हजुर हजुर
यसको लागि चाहिँ हाम्रो व्यवहार के हुनुपर्छ त यो बुझाउनको लागि, सम्झाउनको लागि? किनकि कार्यनीति नै बनाउने हो भने पनि कहीँ न कहीँबाट प्रतिक्रिया त आउनु पर्यो।
हजुर
त्यसको पहिलो श्रेणी भनेको त परिवार र समाज नै रहने गर्दछ।
एकदमै हो, एकदम ठिक भन्नुभयो। किनकि दुःख पायो भने व्यक्तिले हेर्नु आफै व्यक्तिगत पाउँछ होइन, अनि राज्यले सहयोग गरे पनि त उसले समग्र त उसको त भनौँ न सबै त उसको परिपूर्ति त गर्न सक्दैन नि त। सो मलाई चाहिँ के लाग्छ, पहिला त व्यक्ति आफू व्यक्तिगत रूपमै जिम्मेवार र सचेत हुनुपर्छ जस्तो लाग्छ कि। सो समुदायमै उहाँहरूले त्यो सूचना कतिको दिन गरेको छ ताकि स्टार्टिङ पोइन्टमै कि उसले रिथिङ्क गरोस्। जब ऊ चाहिँ पहिलो स्टेप चल्दैछ नि वैदेशिक रोजगारको, उसको दिमागमै चाहिँ सोच आउनुभन्दा पहिल्यै अथवा उसले पहिलो चरण होइन त्यसको लागि चल्दाखेरि नि उसले चाहिँ त्यो पर्याप्त जानकारी उसँग होस् कि होइन, त्यसपछि ऊ चाहिँ डिसाइड गर्न सकोस् कि यसको चाहिँ राम्रो पक्ष के हो, नराम्रो पक्ष के हो, यसको जोखिम के हो, यसको फाइदा के हो भनेर। तर मलाई लाग्छ त्यो चाहिँ अलिकति हुन सकेको छैन। किनकि मलाई त अझै लाग्छ जसो कि हामीले यो कुराहरू त करिकुलमदेखि नै राख्नुपर्छ। प्रायः जसो हामीले 10 कक्षा पढेपछि काठमाडौँ आउने सपना, +2 गरेपछि विदेश जाने सपना भन्ने यो एउटा हाम्रो ट्रेन्डै भइसक्यो कि होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो करिकुलममै त्यो विषयवस्तुहरू राखेर कतै कतै चाहिँ उसको, किनकि हाम्रो जुन यदि ट्रेन्ड हेऱ्यौँ भने 30-40 लाखै बाहिर छन् भनेर पनि तथ्याङ्कमा आइरहेको अवस्थामा यो भने हाम्रो 1.5 कति 2 करोडको हाराहारी मात्रै त ठुलो सङ्ख्या छन्। यदि हामी त्यो 40-50 करोड जुन 40,000को हाराहारीमा भन्दा पनि त्यो भनेको त एउटा एक्टिभ युथ के अरे जनशक्ति हो नि त होइन। किनकि 2 करोडको हाराहारीमा जुन हाम्रो जनसङ्ख्या भनिरहेको छौँ त्यसमा हामीले वृद्ध के अरे ज्येष्ठ नागरिक, बाल बालिकाहरूले माइनस गऱ्यौँ भने र सरकारी कर्मचारीहरूले माइनस गर्यो भने त्यो पर्सेन्टेज त ठुलो हुन्छ नि तपाईँको होइन। किनकि त्यो माइनस गरेर हाम्रो काम गर्ने जनशक्ति त्यति छ भनेको त्यो आफैमा त्यो हो। त्यसले गर्दाखेरि त्यो जनशक्तिले मलाई के लाग्छ स्टार्टदेखि नै एउटा त चाहिँ सूचना हाम्रो संयन्त्र, हाम्रो गभर्मेन्टको संयन्त्र होस् र यसो संयन्त्र हुनु पर्यो कि जसले कि सुरुदेखि नै उसको भनौँ न 10 कक्षाकोदेखि होस् अथवा 12 कक्षामादेखि नै होस् त्यो राखिदिनु पर्यो कि वैदेशिक रोजगारको फाइदा बेफाइदा के हुन्छ, कसरी यसको जो असुरक्षित वैदेशिक गरिबीमा नपर्ने, अन्य जोखिममा नपर्ने। किनकि अब हाम्रो मानव बेचबिखन होइन कि हाम्रो स्मग्लिङको ट्रेन्ड पनि एकदम हाई भइसक्यो। जुन हामीले यो भुटानी शरणार्थीको स्मग्लिङको हेऱ्यौँ र तर विडम्बना हामीसँग फेरि मानव तस्करीको कानुन केही पनि छैन है, किनकि यो चाहिँ एकदम टटकारो अवस्था पनि भइसकेको छ। सो यहाँ हामीले भन्यौँ चाहे त्यो भुटानी शरणार्थीको रूपमा होस्, चाहे इलिगल रूपमा तपाईँको अहिले त अझै युरोपियन कन्ट्रीमा तस्करी गरेर पुर्याउने चाहिँ सङ्ख्या पनि एकदम ठुलो छ। सो त्यो सबै यो हामीले दिनानुदिन घटना पनि सुन्छौँ, युरोपमा चाहिँ तस्करी गरेर पुर्याइरहेको मान्छेहरू पुगिरहेछन्, पुर्याइरहेका छन्। तर हामी के गर्छौँ, त्यो पुगेका मान्छेहरूले मात्रै टार्गेट गर्छन्, कसले पुऱ्याएको त त्यो चाहिँ कहिले पनि उसमा फन्दामा परेको छैन कि। तर मैले अझै कतिपय कुरा यो चाहिँ हाम्रो मानव बेचबिखन अनुसन्धान ब्युरोको बैठकहरूमा पनि कुरा गरेको छु र अथवा कतिपय हाम्रो अन्तर मन्त्रालयको मिटिङहरूमा पनि कुरा गर्दाखेरि अब जुन मान्छे दलाल जुन यस्तो भनौँ न, किनकि हाम्रो नेपालले यो के भन्छ पालर्मो प्रोटोकल जुन भन्छौँ हामीले मानव बेचबिखन विरुद्धको युएनको पालर्मो प्रोटोकल अनुमोदन गरिसकेकोमा जो चाहिँ सङ्गठित अपराध अन्तर्गतको एउटा आलेख हो होइन, त्यो गरिसकेको छ। त्यसको महासन्धिको तीनटा आलेख मध्ये एउटा चाहिँ बेचबिखनको आलेख हो, एउटा चाहिँ मानव तस्करीको छ, एउटा हात हतियारको छ। हाम्रो नेपालले 2020मा चाहिँ मानव बेचबिखनको गर्यो तर तस्करीको चाहिँ गरेको छैन र हामीसँग कुनै चाहिँ राष्ट्रिय कानुन पनि छैन जसले मानव तस्करीले सम्बोधन गर्न सकोस् होइन। तर जब हामीले देखिरहेछौँ यो सङ्ख्या, हामीले कथा जहिले मिडियामा आइरहेछ नि, कसो दुःख गरेर त्यो जङ्गलमा हराएका मान्छे होइन, मृत्युको मुखमा पुगेको मान्छे, समुद्रमा हराएका मान्छेहरू त त्यो सबै तस्करीको तरिका हो हेर्नुहोस्। अब त्यसपछिल्लो समयमा यो युक्रेनको आयो होइन, सैनिक भर्ना कुर्ने कुरा गर्ने, युरोपमा यति धेरै अहिले सङ्ख्या बढिरहेको छ। अब त्यो भुटानी शरणार्थीको नाममा चाहिँ त्यो पनि मानव तस्करीकै कुरा हो। तर हामीले के गर्छौँ, जो व्यक्ति पुगे होइन, त्यो हजारौँको सङ्ख्यामा पुगेका हुन्छन् तस्करी गरेर अथवा ट्राफिकिङ भएर, हामीले 100वटाले बढीमा चाहिँ 100वटा बढी चाहिँ केस चाहिँ हामी भनौँ न रिपोर्टिङ मेकानिजममा आए होलान् होइन।
अरू त सय हजारौँ सङ्ख्यामा छुटे, तर हामीले त 100 जनाले पनि गर्ने त हामीले त उनीहरूको व्यवस्थापन गर्न पनि त राज्यले होस् या संस्थाले त हम्मे हम्मे परे हुन्छ नि त। तर हामी खालि त्यो के भन्छौँ टुप्पामा मात्रै हेरेका छौँ कि तर कसले उसले त्यहाँ पुर्यायो त, त्यो गिरोहले चाहिँ कहिले क्र्याक गर्ने कोसिस गरेको भएको छैन कि, अथवा त्यो उनीहरू चाहिँ भए तापनि मलाई त लाग्छ कहिले सायद पोलिटिकल दबावले हो कि अथवा अन्य हाई लेभलको बढी उसले हो कि, त्यो जहिले पनि त्यो सङ्गठित गिरोह त उम्किरहेकै हुन्छ नि। अनि 10 जनाले रेस्क्यु गरेर ल्यायो, 50 जनाले ल्यायो, त्यसमै हामी रमाइरहेको जस्तो पनि लाग्छ कि। तर मैले भने जुन मेन गर्ने व्यक्ति छ त्यसले त्यही गिरोहले क्र्याक गर्न सक्यो भने, त्यही गिरोहले कारवाहीको घेरामा ल्यायो भने अरू सय हजारजना त तस्करी अथवा बेचबिखन हुनबाट त जोगिन्थ्यो नि त भने त्यो चाहिँ एउटा अभाव भएको अवस्थामा मैले जुन यो भने अलिकति यो सूचनाकै कुरामा मैले चाहिँ यो भने, अनि यस्तो सूचनाहरू चाहिँ अलिकति अभाव मैले भने देखिन्छ। अब यही म फेरि यसमै चाहिँ आउन चाहेँ, जस्तो कि तपाईँले अघि सूचनाको कुरा भन्नुभयो, त्यो सूचना लिमिटेड ठाउँमा मात्र छन् होइन। अनि अघि मैले भने जस्तो कि यो चाहिँ अब हामीले युथको एउटा करिकुलममै राख्नुपर्ने आवश्यकता छ, एटलिस्ट चाहिँ मानव बेचबिखनमा चाहिँ नपर्नका लागि अथवा असुरक्षित वैदेशिकमा जानका लागि चाहिँ उनीहरू चाहिँ कसरी सुरक्षित हुन सकौँ होइन। र त्यो चाहिँ मलाई लाग्छ व्यक्ति व्यक्तिमा पहुँचाउन संयन्त्र चाहिँ राज्यले बनाउनु जरुरी छ। अब किनकि हामीले अब यदि हाम्रो अब हामीले केही कार्यक्रमहरू विद्यालयहरूमा पनि फोकस गऱ्यौँ होइन। अस्ति भर्खरै हामीले 3टा प्रदेशकोमा 8, 9 र 10 कक्षाको विद्यार्थीहरूलाई मानव बेचबिखन के हो, यसबाट कसरी होइन बच्न सकिन्छ भन्ने र परिहाल्यो भने कहाँ चाहिँ सहयोग माग्न सकिन्छ भनेर हामीले 3टा कति 11वटा जिल्ला, 10वटा जिल्लाको 3टा प्रदेशका 11वटा जिल्लामा विद्यालयहरूमा पनि हामीले हाम्रो चाहिँ मार्फत हाम्रो सदस्यहरू मार्फत एउटा सानो ओरिएन्टेसन जस्तो गऱ्यौँ होइन। त्यो त तर त्यो त हाम्रो हात्तीको मुखमा जिरा जस्तो मात्र भन्छु होइन। त्यो पनि अब हामीले सधैँ अब गर्न सक्ने स्रोत पनि हामीसँग नहुन सक्छ, गर्न त हाम्रो प्रयास रहन्छ कहिले धेरै गर्न सकौँला, तर स्रोतले गर्दाखेरि एकदम लिमिटेड उसमा हुन्छ। अनि तर यस्तो कुराहरू मैले भने चाहे जुन संस्थाले गरोस् जुन निकायले गरोस् होइन, एउटा 9-10 कक्षा एउटा विद्यालयबाट निस्किने व्यक्तिले एउटा बेसिक इन्फर्मेसन होस् कि त्यसको विषयमा, किनकि उसको त दिमागमा तयारी, म त छक्क पर्छु 8-9 क्लासको बच्चाहरूको पनि म त यहाँ पढ्न जाने हो भनेर तपाईँले सुन्नु त उसले त एसएलसी दिएको हुँदैन, उसले पहिल्यै उसको प्लानिङ बन्न सुरु हुन्छ कि। सो त्यो प्लानिङले बेलामै चाहिँ राइट डाइरेक्सनमा हामीले होइन चाहिँ त्यसले व्यवस्थित कसरी गर्ने त, ऊ चाहिँ जान चाहन्छ भने जाओस्, तर ऊ चाहिँ सुरक्षित रूपमा जाओस् है। उसले कसैले चाहिँ उसको भावनालाई के भन्छ क्यास, यस्तै भावनाहरूले त दलालहरूले क्यास गर्छ होइन। किनकि जो चाहिँ एकदम के भन्छ उसको एकदमै जान मन लागिरहेछ विदेश, उसो जसरी पनि जान चाहन्छ भने वास्तवमा दलालहरूले त्यस्तै व्यक्तिहरूको भावनालाई नै क्यास गरेर त्यस्तो व्यक्तिहरूले धेरै जोखिममा पार्छ कि। अनि त्यो भएको कारणले सानोदेखि नै त्यो भनौँ न त्यो समुदायदेखि नै हामीले युवाहरूलाई नै त्यो सूचना कसरी पुर्याउने, त्यो राज्यले त्यसरी व्यवस्था कसरी गर्न सक्छ होइन। पक्कै पनि अब एनजिओहरूको हातेमालो सहकार्य त भइरहन्छ, त्यो मलाई लाग्छ। त्यो र जो जाने व्यक्ति, त्यो मैले भने व्यक्तिले हामीले त्यो सूचित गऱ्यौँ भने फर्स्टमा त व्यक्तिको आफ्नै पनि जिम्मेवारी हो, म पनि भन्छु होइन। अन्यथा उसले दुःख पाउँछ होइन, अनि दुःख पाउने फेरि आफैले नै हो है, किनकि आफ्नो पीडा जुन छ त्यो त कसैले त ट्रान्सफर गर्न सकिँदैन नि त होइन। त्यो कुरामा कसरी यो दुःख पायो भने तिमी आफै दुःख पाउँछौ है भन्ने कुरा, त्यो पनि वास्तवमा हामीले चाहिँ त्यस्तो व्यक्ति के अरे भनौँ न एकदम विदेश जाने डिजायर भएको व्यक्तिलाई पनि चाहिँ सचेत गराउनु पर्छ होइन। तर फेरि पनि मैले भने अब त्यो भएको कारणले पहिला त दायित्व व्यक्ति हो, उसले कहाँबाट सूचना लिने होइन। सूचना लिनको लागि ऊ आफू पनि सचेत कसरी हुनु पर्यो, किनकि अहिले मैले भने यदि चाहेको खण्डमा 100% नहोला, तर चाहेको खण्डमा धेरै व्यक्तिले त्यस सम्बन्धी सूचना लिन सक्छन्। जस्तो कि मैले भने कि वैदेशिक रोजगार विभागको वेबसाइटमै अहिले त हात हातमा मोबाइल छ हेर्नुहोस् होइन, स्मार्टफोन सबैसँग छ प्रायः जसो, 100% नभए पनि। त के छ त त्यो सूचना, कसरी जानुपर्छ, कुन कुन देशलाई खुल्ला गरिएको छ त वैदेशिक रोजगारको लागि, कुन कुन देशको लागि गरेको छैन। जस्तो उदाहरणको लागि श्रम स्वीकृति लिएर जाँदाखेरि नेपालको एयरपोर्ट मात्रै प्रयोग गरेर जानु पाउँछ है होइन, अर्को विदेशी एयरपोर्ट युज गरेर प्रयोग गरेर जान पाउँदैन भने यो चाहिँ एउटा एकदम इम्पोर्टेन्ट सूचना हो। तर कुनै व्यक्तिले ल इन्डियाको एयरपोर्टबाट जाउँ, दिल्ली हुँदै जाउँ, मुम्बई हुँदै जाउँ, गोवा हुँदै जाउँ, श्रीलङ्का हुँदै जाउँ भनेपछि त्यहाँ चाहिँ त्यो व्यक्तिले डाउट गर्नुपर्छ। तर फेरि पनि होइन म त जान्छु भनेपछि फेरि त्यही हो मैले भने फेरि ऊ समस्यामा पर्न सक्छ। सो सबै भन्दा पहिला त व्यक्ति आफै सचेत हुनु पर्यो। अनि त्यसको लागि मलाई लाग्छ चाहिँ अब यो अहिलेको जुन टेक्नोलोजीको जमानामा युट्युबबाट पनि सर्च गर्न सकिन्छ, सजिलै छ व्यक्तिले हैन। चाहे त्यो सम्बन्धित वैदेशिक रोजगार विभागको वेबसाइटमा हेर्न सकियो, एटविन जस्तो सङ्घ संस्थाको हैन जसमा काम गर्नेहरूको वेबसाइटमा पनि हेर्न सक्ने भयो, त्यसमा उहाँहरूको सोसियल मिडियाहरूको पनि सूचना पाउँछ। सो पहिला त व्यक्ति आफै सचेत हुनुपर्छ।
उहाँ हुनुहुन्थ्यो एटविन नेपालकी निर्देशक बेनुमाया गुरुङ। कार्यक्रम देश परदेशमा श्रमिकले गन्तव्य देशमा पुगेर पाउने दुःखबारे हामीसँग कुराकानी गर्दै। अबको केही बेरमा हामी श्रमिक र श्रमिकका परिवारले भोगिरहेका मानसिक तनावबारे मनोपरामर्शदाता स्मृति घिमिरेसँग कुराकानी गर्छौं। उहाँसँगको कुराकानी केही बेरमा जोड्नेछौं। उज्यालो सुन्दै गर्नुहोला।
साइकलमा यात्रा गरौं, पैसा जोगिन्छ, स्वास्थ्य सप्रिन्छ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
उज्यालो रेडियो नेटवर्कमा तपाई अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम देश परदेश। यो कार्यक्रम देशैभरिका विभिन्न एफएम स्टेशनका साथै उज्यालो अनलाइन तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाई आफूले चाहेको बेलामा उज्यालोअनलाइन.कमबाट सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले गन्तव्य देशमा श्रमिकले पाउने दुःख र भोगिरहेको मानसिक तनावबारे कुराकानी गरिरहेका छौं। समाज फेरिएको छ, तर समाजमा रहिआएको मानसिक स्वास्थ्यबारे समस्या र जटिलता भने अझै पनि यथावत नै छ। हामी आफ्नो स्वास्थ्यमा समस्या आउँदा सजिलै कुराकानी गर्छौं, उपचार खोज्छौं, तर मानसिक स्वास्थ्यको कुरा आउँदा अप्ठ्यारो मान्छौं। कारण यसैसँग सम्बन्धित गलत धारणाहरू अझै पनि हाम्रो समाजमा व्याप्त छन्। त्यसैले पनि अहिले हरेक स्थानीय निकायले मानसिक स्वास्थ्यलाई प्राथमिकताको विषय बनाएर काम गरिरहेको छ। यो विषयमा सबै सरोकारवालाको थप ध्यानाकर्षण हुन आवश्यक छ। कार्यक्रम देश परदेशमा अब हामी श्रमिक र श्रमिकका परिवारले भोगिरहेको मानसिक तनावबारे कुराकानी गर्छौं। यसका लागि हामीसँग कुराकानी गर्दै हुनुहुन्छ मनोपरामर्शदाता स्मृति घिमिरे।
मनोसामाजिक समस्याको कुरा गर्नु पर्दाखेरि पीर चिन्ता अत्यधिक धेरै, लगभग 60% भन्दा बढी चाहिँ पीर चिन्ताकै समस्या हुन्छ। त्योभन्दा बाहेक अब उदासीनता, डिप्रेसनका लक्षणहरू सहितका समस्याहरू त्यो पनि हामीसँग आएका केसका आधारमा भन्नु पर्यो भने 20% हाराहारीमा छ, जसमा चाहिँ डिप्रेसनभित्र आत्महत्या जोखिम र आत्महत्याको प्रयास पनि पर्ने गर्छ। त्यो आत्महत्याको जोखिम र आत्महत्याको प्रयासको कुरा गर्नु पर्यो भने लगभग 3% जति चाहिँ आत्महत्या जोखिम र प्रयासकै केसहरू पनि हामीले चाहिँ भेटिरहेका छौँ। त्योभन्दा बाहेक अब वैदेशिक रोजगारीमा मृत्यु भएका केसहरूको हकमा आघातजन्य घटना, गुमाईका परिस्थितिहरू, त्यसलाई लिएर पनि त्यस्ता खालका कुराहरू पनि छन्। त्योभन्दा बाहेक अरू अब स्वास्थ्य समस्याहरू भयो, कामले दिने तनावहरू, अब अत्यधिक कामको बोझले दिने तनावहरू भयो, ती कुराहरू चाहिँ छन्।
अहिले पनि वैदेशिक रोजगारीमा रहनुभएका कति नेपाली हराइरहेको खबर आउँछ, कहिले द्वन्द्वमा परेको सूचना आउँछ। अहिले पनि कति श्रमिक विदेशमा हराइरहनु भएको छ, जसको अवस्थाबारे थाहा पाउन नसकेर परिवार अप्ठ्यारो परिस्थितिमा परिरहेको छ, हैन। यस्तो अवस्था आउँदा अथवा भनौँ यस्तो समस्या आउँदा समाधानको पहिलो खुड्किलो चाहिँ के हुन्छ?
विशेष गरी हामीले तयार गरेका मनोपरामर्शकर्ताहरूले सुरुको अवस्थामा चाहिँ जुन परिवारमा अन्यलताको स्थिति हुन्छ, त्यो परिवारमा भएको अन्यलताको स्थितिमा त्यो परिवारका जुन भावनात्मक प्रतिक्रिया हुन्छ त्यसलाई चाहिँ स्टेबिलाइज गराउने काम चाहिँ सुरुमा गर्नुहुन्छ। उहाँहरूलाई अत्यधिक गाह्रो भइरहेको छ, भावनात्मक रूपमा के होला कसो होला, मेरो त छोरा छोरी या श्रीमान या अरू परिवारका सदस्यहरू हराइरहेका छन् अथवा वैदेशिक रोजगारीमा कुन अवस्थामा छन् भन्ने खालको अन्यलताको अवस्थामा त्यसलाई चाहिँ स्टेबिलाइज गराउने काम हुन्छ। त्यसपछि उहाँहरूसँग सम्बन्ध विस्तार गरेर बिस्तारै उहाँहरूलाई भइरहेको गाह्रो अप्ठ्यारो केमा हो त, केले उहाँहरूलाई गाह्रो अप्ठ्यारो भइरहेको छ त परिवारका सदस्यलाई भन्ने कुरामा चाहिँ उहाँहरूले बिस्तारै भावनात्मक रूपमा चाहिँ उहाँहरूसँग बसेर म तिमीसँगै छु है, तिमीलाई गाह्रो भएको बेलामा म पनि छु है भन्ने कुराहरू रह्यो एकातिर भनेदेखि यदि आर्थिक रूपमा त्यो कुराले उहाँहरूलाई तनाव दिइरहेको छ, गाह्रो भइरहेको छ भने स्थानीय तहमा जुन उहाँहरू स्थानीय तहमै रहेर काम गर्ने भएको हुँदा स्थानीय तहमा कहाँ के सेवा सुविधाहरू उपलब्ध छ त्यसमा पनि उहाँहरूले लिङ्क गराइदिने काम चाहिँ गर्नुहुन्छ।
परामर्शको समयावधि चाहिँ कति लामो हुन्छ? तपाईँको कामको प्रक्रियाको बारेमा पनि बताइदिनुहोस् न।
अलिकति म तपाईँलाई कसरी स्थानीय तहमा मनोसामाजिक परामर्शकर्ताहरू छनौट हुन्छन् भन्ने कुरा पनि गर्छु र उहाँहरूलाई तालिमको प्रक्रिया कस्तो रहन्छ भन्ने पनि कुरा गर्छु र त्यसपछि उहाँहरूले फिल्डमा गएर कसरी काम गर्नुहुन्छ म सिलसिलेबद्ध रूपमा यहाँलाई जानकारी गराउँछु। सुरुमा चाहिँ स्थानीय तहले जुन राष्ट्र स्वास्थ्य तालिम केन्द्रले दिएको योग्यता पुगेका सहभागीहरूलाई चाहिँ उहाँहरूले छनौट गर्नुहुन्छ मनोसामाजिक परामर्शकर्ताको लागि। त्यसपछि उहाँहरू छनौट भएर आइसकेपछि उहाँहरूको 6 महिने मनोसामाजिक परामर्शको तालिम चाहिँ सुरु हुन्छ। यो तालिम चाहिँ 6 महिने भए तापनि सैद्धान्तिक तालिम 10 10 10 गरेर 30 दिनको 3टा मोड्युलमा हुन्छ। पहिलो मोड्युल लिएर जाने बित्तिकै उहाँहरू फिल्डमा काम गर्न थालिहाल्नुहुन्छ। फिल्डमा चाहिँ अब वैदेशिक रोजगारीसँग सम्बन्धित जुन परिवारका सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई भएको गाह्रो अप्ठ्यारो, त्यस्ता केसहरू जुन छन् उहाँहरूलाई भइरहेको गाह्रो अप्ठ्यारोहरूमा चाहिँ उहाँहरूले काम गर्न, केस कसरी पत्ता लाग्छ भन्दा एउटा त स्थानीय तहको कर्मचारी भइसकेपछि आफ्नै ठाउँ गाउँठाउँको केसहरू ओडा मार्फत पनि, स्थानीय तह मार्फत पनि, अब भनौँ न नगरपालिकामा यो न्यायिक समिति मार्फत पनि पत्ता लाग्ने केसहरू हुन्छ। अर्को चाहिँ रिटर्नी भोलिन्टियर भन्ने जुन सामी कार्यक्रम अन्तर्गतकै हुनुहुन्छ उहाँहरूले पनि आफ्नो गाउँठाउँमा भएका त्यस्ता केसहरू चाहिँ मनोसामाजिक परामर्शकर्ताहरूलाई दिनुहुन्छ। त्यो भइसकेपछि उहाँहरूले अब केसमा चाहिँ यो सेन्टरमा बोलाएर अफिसमा बोलाएर होइन, उहाँहरू त्यो केसको घरमै जानुहुन्छ। घरमै गइसकेर उहाँहरूलाई के भइरहेको छ पहिला अवस्था अवलोकन गर्ने, उहाँहरूको मनोसामाजिक अवस्थाको चाहिँ अवलोकन गर्ने, उहाँहरूसँग कुराकानी गर्ने, सम्बन्ध विस्तार गर्ने, गोपनीयताका कुराहरू धेरै भइसकेपछि उहाँहरूलाई भएको गाह्रो अप्ठ्यारोमा उहाँहरूको विश्वास जितेपछि अनि काम गर्न थाल्नुहुन्छ। अब विशेषतः यो कति सेसन हुन्छ अथवा कति सत्र हुन्छ भन्ने कुरा चाहिँ एक सत्र चाहिँ लगभग 1 घन्टाको हुन्छ र यो चाहिँ व्यक्ति अनुसार फरक फरक हुन्छ। जसरी हाम्रो अनुहार फरक फरक छ त्यस्तै हामीसँग हाम्रो सामना गर्ने सिप पनि फरक फरक हुने हुँदाखेरि कसैले छिट्टै सामना गर्ने सिप उहाँमा विकास भएको छ भने 4-5 भेटमा केस समापन गर्न सकिन्छ भने कुनै केसमा चाहिँ लामो समय 10-12 भेट 15 भेटसम्म काम गरेका उदाहरणहरू पनि हामीसँग चाहिँ छन्।
कुनै पनि समस्याको समाधानको हकमा यो केस समाधान भइसकेपछि तपाईँहरू फेरि पनि गएर सेवाग्राहीलाई भेट्नुहुन्छ, छलफल गर्नुहुन्छ, अन्तर्क्रिया गर्नुहुन्छ र निगरानी गर्ने गर्नुहुन्छ या ल अब त्यो केस सकियो, सबै कुरा समाधान भयो भनेर सबै कुराहरू चाहिँ सकिन्छ, के हुन्छ?
होइन, तपाईँले एकदम राइट क्वेसन चाहिँ उठाउनु भयो। जस्तो केस समापन भयो, केसले आफैले अब तपाईँ म कहाँ आउनु पर्दैन, मेरा समस्याहरू चाहिँ समाधान भए, सुरुको अवस्थामा मलाई यस्तो यस्तो गाह्रो थियो, अहिले चाहिँ मलाई यस्तो सुधार भएको छ, अब तपाईँ नआउँदा पनि हुन्छ भनेर उहाँले नै भन्नुहुन्छ। त्यो भइसके पनि हामीले चाहिँ केस बन्द गरेको 6 महिनापछि चाहिँ एकचोटि उहाँको अवस्था कस्तो छ त, फेरि पहिलाकै स्थितिमा आयो कि आएन भनेर फेरि हामीले चाहिँ गएर हाम्रो मनोपरामर्शकर्ताहरूले गएर उहाँहरूको अवस्था के छ कसो छ फेरि अवलोकन चाहिँ गर्नुहुन्छ। हामीसँग विभिन्न साइन्टिफिक टुलहरू पनि छन्, त्यसमा चाहिँ उहाँको अवस्था के छ त्यो मापन गरेर यदि उहाँको अवस्थामा गाह्रो अप्ठ्यारो देखिएको खण्डमा चाहिँ फेरि मनोपरामर्श गर्न सकिन्छ र त्यही 6 महिनाकै दौरानमा बीचमा यदि उहाँहरूलाई गाह्रो अप्ठ्यारो भयो भने हाम्रो मनोपरामर्शकर्तासँग एकदमै सम्बन्ध विस्तार भइसकेको हुनाले उहाँहरूको नम्बर पनि हुन्छ र उहाँहरूले बीचमा गाह्रो अप्ठ्यारो भएको केसहरूमा चाहिँ फोन गरेर बोलाउने पनि गर्नुभएको छ।
प्राय गरेर जब यस्तो समस्याका कुराहरू आउँदछन्, यो चाहिँ कस्तो अवस्था देखिन्छ? छोरी मान्छेलाई अलि धेरै पिरमा भएको देखिन्छ अथवा मानसिक तनावको कुरा गर्दाखेरि, मानसिक चिन्ताको कुरा गर्दाखेरि छोरा मान्छेलाई भएको छ, कस्तो छ तथ्याङ्क यसमा चाहिँ?
यस्तो छ, वैदेशिक रोजगारीकै तथ्याङ्क हेर्ने हो भने पनि वैदेशिक रोजगारीमा छोरी मान्छे भन्दा छोरा मान्छेहरू धेरै वैदेशिक रोजगारीमा जानुभएको छ र यहाँ बस्नुभएको परिवारको हकमा कुरा गर्दाखेरि परिवारमा धेरै श्रीमती, बुवा, आमा, छोराछोरीहरू हुनुहुन्छ। त्यो भएको हुनाले हामीले भेट्ने सेवाग्राहीहरू पनि धेरै जसो वैदेशिक रोजगारीमा गएको व्यक्तिको श्रीमतीहरू नै हुनुहुन्छ। छोरी मान्छेहरूकै संख्या बढी छ। लगभग हामीले हेरेका केसमा 80% जति त महिलाहरू नै हुनुहुन्छ। त्यसको मतलब पुरुषहरू हुँदै हुनुहुन्न भन्ने चाहिँ होइन। फर्केर आएका आप्रवासी कामदारहरू जो हुनुहुन्छ उहाँहरूमा पनि हामीले काम गरेका छौँ, त्यो केसहरू पनि छ। पुरुषहरू पनि हुनुहुन्छ, बालबालिका पनि हुनुहुन्छ, बुढाबुढी भएका आमा बुवाहरू पनि हुनुहुन्छ, तर धेरै सङ्ख्यामा चाहिँ वैदेशिक रोजगारीमा गएका व्यक्तिका श्रीमतीहरू नै हुनुहुन्छ।
प्राय गरेर कस्तो किसिमको समस्याहरू हुने गर्दछ? पीर चिन्ता त भयो, अरू आर्थिक अथवा प्राय गरेर हुन्छ नि हामीले 1 2 3 क्रमैसँग भनेर भन्दाखेरिको हकमा चाहिँ
पीर चिन्ता के कारणले हुन्छ? अब कारक तत्त्वहरूलाई पनि केलाउने हो भने चाहिँ विशेष गरी पीर चिन्ता चाहिँ वैदेशिक रोजगारीमा गएको व्यक्तिकै विषयलाई लिएर चाहिँ अलि बढी पीर चिन्ता चाहिँ उहाँहरूले गर्नुहुँदो रहेछ। के गरिराख्नु भएको छ, कस्तो भइरहेको छ। र कहिलेकाहीँ चाहिँ वैदेशिक रोजगारीमा गएका व्यक्तिहरू व्यस्त हुन्छन्, फोन गर्न भ्याउँदैनन्। त्यो भएको हुनाले कम्युनिकेसन ग्याप भयो भने त्यसले पनि चिन्तालाई चाहिँ अलि बढी निम्त्याउने चाहिँ रहेछ। अनि फेरि रह्यो ऋण लिएर जानुभएको हुन्छ, ऋण कसरी तिर्ने होला। अब वैदेशिक रोजगारीमा कमाइ राम्रै भइरहेछ भने पनि महिनै पछि जागिर खाएको जस्तो पैसा नआउन सक्छ। त्यो बेलामा यता साहुहरूले चाहिँ आफ्नो ऋण तिर्नको लागि प्रेसर दिइरहेको अवस्था हुँदा चाहिँ त्यो खालका कुराहरूले चाहिँ तनाव हुने, पीर चिन्ता हुने चाहिँ अलि बढी पाइएको छ। त्योभन्दा बाहेक चाहिँ कहिलेकाहीँ महिलाहरूलाई चाहिँ लालछना लाग्दो रहेछ। अब एक्लै सबै काम आफैले गर्न सक्ने अवस्था रहँदैन, कोही साथी सहयोगीहरूको सहयोग लियो भनेदेखि अलि लालछना लाग्ने, लालछना लागेका केसहरूमा चाहिँ उदासीनताका लक्षणहरू अलि बढी पाइने, घरेलु हिंसा जस्तो लालछना जस्ता कुराहरूमा चाहिँ उदासीनताका लक्षण सँगसँगै आत्महत्या जोखिम पनि हामीले चाहिँ पाएका छौँ। त्यो भएको हुनाले कहिलेकाहीँ कस्तो हुँदो रहेछ, वैदेशिक रोजगारीसँग फेरि त्यो उहाँ उता भएको व्यक्तिसँग डाइरेक्टली जोडिने, उता भएको व्यक्तिले चाहिँ राम्रोसँग बोलिदिनु भयो उहाँहरूलाई अलि ठिक भएको जस्तो हुने, तर उता भएको व्यक्तिले केही गरी गाह्रो अप्ठ्यारो भनौँ न, अलिकति उहाँको अवस्था के छ कस्तो छ त्यो भएको हुँदाखेरि पनि बोल्ने क्रममा केही बोलीका कुराहरू गाह्रा अप्ठ्यारा भए नबोलिदिने अथवा गाली गर्ने, धम्क्याउने जस्ता कुराहरू भए भनेदेखि चाहिँ यता भएको परिवारलाई चाहिँ पीर चिन्ता, उदासीनता, कहिलेकाहीँ आत्महत्याको सोच र प्रयाससम्म पनि गरेका उदाहरणहरू चाहिँ छन्।
सो लामो समयदेखि यो क्षेत्रमा काम गरिरहनु भएको छ होइन? पहिला आउने समस्याहरू र अहिलेका समस्याहरू फेरिएको छ, किनकि समाज परिवर्तन हुँदैछ, वैदेशिक रोजगारीमा जाने कति कुराहरू अहिले सहज पनि भएका छन्, राम्रा भएका छन् होइन? केही फेरबदल देख्नुहुन्छ?
फेरबदल छ। पहिला भनौँ न परिवार, अहिले यो जुन सोसल मिडियाको कुराले चाहिँ अलि धेरै फरकपना चाहिँ ल्याएको छ। सोसल मिडियामा फोटो देखिएला, सानो 2-3 मिनटका भिडियोहरू देखिएलान्, त्यसले गर्दाखेरि आरोप प्रत्यारोपका कुराहरू, घरमा तनाव सिर्जना हुने कुराहरू, हिंसाका घटनाहरू अहिले चाहिँ त्यो स्वरूप चाहिँ फेरिएको छ। र सोसल मिडियाको सकारात्मक पक्ष पनि छ, कम्युनिकेसन गर्नलाई सजिलो सबै कुरा, तर त्यसले निम्त्याएका नकारात्मक पाटोलाई पनि हामीले बिर्सिन चाहिँ मिल्दैन।
जस्तो हामीले मानसिक स्वास्थ्यको बारेमा कुराकानी गरिरहेका छौँ होइन, प्राय गरेर हामीले जब मानसिक चिन्ता हुन्छ अथवा हुन्छ नि हामीले स्वास्थ्यको कुरा गर्दाखेरि आफ्नो स्वास्थ्यको कुरा गर्छौँ, मानसिक स्वास्थ्य चाहिँ छुट्टै विषय भनेर हेर्ने सोच पनि छ नि। यो चाहिँ कतिको सही हो अथवा हामीले नबुझेको हो अथवा हामी सचेतनाको कुन ठाउँमा छौँ अहिले चाहिँ?
स्वास्थ्यलाई नै बयान गर्नु पर्यो भने WHOले भनेकै कुरा नै भन्यो भने स्वास्थ्य भनेको शारीरिक स्वास्थ्य मात्रै होइन, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य र अहिले आएर स्पिरिचुअल स्वास्थ्य भनेर पनि जोडिएको। त्यो सम्पूर्ण रूपमा एउटा व्यक्ति स्वस्थ छ भने मात्रै स्वस्थ व्यक्ति भनेर भनिन्छ। त्यो भनेपछि मानसिक स्वास्थ्य त अभिन्न कुरा नै भयो। कहिलेकाहीँ कस्तो हुँदो रहेछ, शारीरिक स्वास्थ्यले पनि मानसिक स्वास्थ्य समस्या निम्ताउँदो रहेछ र मानसिक स्वास्थ्य समस्याले पनि शारीरिक स्वास्थ्य समस्या निम्त्याउँदो रहेछ। यो दुईटा बीच चाहिँ एकदमै अन्तरङ्ग सम्बन्ध छ, अन्तर्निहित छ जस्तो लाग्छ। र हामी अब भनौँ न मानसिक स्वास्थ्यको क्षेत्रमा काम गरिरहेको मान्छेहरूले त no health without mental health भनि नै हाल्छौँ।
अझै के कस्तो कुराहरूमा चाहिँ हामीले आफूले आफूलाई सचेत गराउन आवश्यक छ जस्तो लाग्दछ? किनकि अहिले पनि हामीले देख्दाखेरि हाम्रो बुझाइ चाहिँ मानसिक स्वास्थ्यको जब कुरा आउँदछ हो र भन्ने खालको प्रश्न हामी आफैले आफैलाई नै गरिरहेका हुन्छौँ, किनकि अहिले पनि यसलाई लिएर कति धेरै गलत धारणाका कुराहरू छन् नि त।
हो, पक्कै पनि मानसिक स्वास्थ्य समस्या मलाई छ भनेर स्वीकार गर्नको लागि नै हामीहरू धेरैलाई चाहिँ चुनौती नै छ। अब कोभिड पछि अलिअलि मानसिक स्वास्थ्यमा चाहिँ ओ यस्तो पनि हुँदो रहेछ है, यो पनि बिरामी नै हो भन्ने चाहिँ रहेछ। नत्र कोही व्यक्तिलाई भनौँ न, कोही आफ्नो घरको सदस्यलाई उदासीनताको लक्षण भयो, ऊ काम गर्न जाँगर भएन, थकाइ लाग्यो, ऊ चाहिँ काम नगरी एक्लै बसिरहेको छ भने ओहो यो त खानाको काल खान चाहिँ खान्छे तर काम धन्दा चाहिँ गर्दिन, अल्छी रहेछ भने जस्तो त्यो बुझाइ नै छैन। र बुझाइ भयो र भने पनि त्यो जो व्यक्तिलाई भइरहेको छ उहाँहरूमा स्वीकारोक्ति नै छैन कि मलाई मानसिक स्वास्थ्य समस्या जस्तो डायबिटिस भयो अथवा ब्लड प्रेसर भयो अथवा थाइरोइड भयो भने हामीले हाम्रै भनौँ न परिवारमै कुरा गर्दाखेरि पनि मलाई त डायबिटिस भयो मैले औषधि खान्छु, ब्लड प्रेसर हाई भयो मैले औषधि खान्छु, अथवा थाइरोइड भयो मैले औषधि, त कसैले पनि मलाई डिप्रेसन भयो मैले डिप्रेसनको औषधि खाइरहेको छु भन्नुहुन्न नि त। त्यो भएको हुनाले यो लाजको विषय चाहिँ बनेको छ। तर जहिलेसम्म लाजको विषय बन्छ तबसम्म यसमा चाहिँ भनौँ न अब यो रोग हो भन्ने कुराको विकास हुँदैन। रोग हो भन्ने त निदान हुन्छ नि त, हैन? मानसिक स्वास्थ्य समस्या हो, रोग हो भने चाहिँ निदानतिर लाग्छ, तर यसलाई लाजको विषय बनाइयो भने यसले झन् जरा गाड्दै जान्छ र यसलाई निको हुन चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ।
यसमा चाहिँ हामीले आफूले आफूलाई कसरी सचेत गराउन सक्छौँ अथवा कहाँबाट कुन निकायले कसरी काम गर्यो भने चाहिँ सचेतना अझै राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
एउटा त मानसिक स्वास्थ्यको विषयमा अवेरनेस नै गर्नुपर्छ। यो चाहिँ रोग हो, रोग भएको हुनाले हरेक रोग जसरी निको हुन्छ, डायरिया निको हुन्छ, ज्वरो लागेको निको हुन्छ, जस्तै मानसिक स्वास्थ्य समस्या डिप्रेसन भयो, पीर चिन्ता लाग्यो अथवा आत्महत्याको सोचाइ नै आयो भने पनि यो निको हुन्छ है भन्ने कुरा चाहिँ एउटा सबैजनामा जनचेतना आउन जरुरी छ, एउटा पार्ट। अर्को पार्ट भनेको चाहिँ मेरो परिवारको सदस्यलाई मानसिक स्वास्थ्य समस्या भयो भनेदेखि सबै परिवारले सहयोग गर्नु पर्यो। किनभने जस्तो ज्वरो लाग्यो भने सिटामोल खायो, सिम्टम्स देखिन्छ, त मानसिक स्वास्थ्य समस्याको पनि सिम्टम्स देखिन्छ, तर त्यसलाई नकारात्मक रूपमा लिइन्छ कि। त्यो भएको हुनाले जसरी टाइफोइड भएको मान्छेलाई हामीले हाम्रो परिवारले टेक केयर गर्छ नि, त्यस्तै डिप्रेसन भएकोलाई पनि टेक केयर गर्नु पर्यो, कडा खालको मानसिक रोग लागेकोलाई पनि टेक केयर गर्नु पर्यो। बानेर राखेर भएन, औषधि उपचारमा गयो भने ठिक हुन्छ, औषधि उपचारमा गरेर ठिक भएर आफ्नो दैनिक जीवन यापन गर्न सक्छन् भन्ने कुराको बुझाइ लिनु पर्यो र मानसिक रोगीहरूलाई चाहिँ बोझको रूपमा चाहिँ परिवारले समाजले लिनु भएन। यो सबैजनाको धारणा चाहिँ फेरिनुपर्छ जस्तो चाहिँ लाग्छ।
यही हकमा तपाईँहरूले काम गरिरहनु भएको छ। म फेरि पनि आजको विषयवस्तुतर्फ नै आउन चाहन्छु। सहरी क्षेत्र र ग्रामीण क्षेत्रको कुरा गर्ने हो भने सहरी क्षेत्रमा केही हदसम्ममा चाहिँ अलिअलि सचेतना आउन थालेको देखिन्छ, पूर्ण रूपमा नभए पनि। तपाईँहरूले चाहिँ ग्रामीण क्षेत्रमा रहेर काम गरिरहनु भएको हुन्छ, त्यहाँ कतिको जटिलताहरू छन्? यो परिवेशलाई अझै सहजीकरण गर्नको लागि अझै के कस्ता योजनाहरू बनाउनु भएको छ तपाईँहरूले, अथवा कसरी काम गर्दाखेरि चाहिँ अझै सोचेको जस्तो नतिजा लिएर आउन सक्छौँ भन्ने लाग्छ?
अहिले हाल आएर चाहिँ के भएको छ, स्थानीय तहले जहाँ चाहिँ सामी कार्यक्रम छ, स्थानीय तहले नै एक एकजना मनोपरामर्शकर्ता भनेर चाहिँ राख्नु भएको छ। उहाँहरूले चाहिँ घर भेटमै गएर चाहिँ जो सेवाग्राही हुनुहुन्छ उहाँहरूको घर भेटमै गएर कुराकानी गर्ने चाहिँ गर्नुहुन्छ, मनोसामाजिक परामर्श सेवा दिने गर्नुहुन्छ। तर फेरि पनि कुरा आयो के त भन्दाखेरि उहाँ त मनोसामाजिक परामर्शकर्ता, उहाँ कोही व्यक्तिको घरमा जाँदैछ भने समाजले कुन धारणाले हेर्छ त, र उहाँ गइराख्नु भएको छ भने पक्कै पनि यसलाई चाहिँ केही मानसिक समस्या भयो भन्ने किसिमका जटिलताहरू पनि आएका छन्, विगतमा पनि आएका थिए। त्यसमा चाहिँ हामीले चाहिँ कसरी काम गरेका छौँ, अब सामाजिक रूपमै चाहिँ अवेरनेस गर्नु पर्यो भन्ने हिसाबले समाजमै चाहिँ यो यस्तो खालको कुराहरू भयो भने हामी समाजले पनि सहयोग गर्नुपर्छ है भन्ने खालको कुराहरू त्यो तरिकाले गइयो भने चाहिँ मनोसामाजिक परामर्शकर्ताहरूलाई अलि सहज हुने रहेछ। समाजलाई बुझाउँदै यस्तो खालको तपाईँको घरमा पनि हुनसक्छ, तपाईँको घरमा पनि हुनसक्छ, यो जो कोहीलाई पनि जोखिम हुनसक्छ भनेर बुझाएर गयो भने अलि सजिलो हुने भयो। नत्र कुनै कुनै केसमा चाहिँ कस्तो हुन्छ, सेवाग्राही आफैले होइन तपाईँ मेरो घरमा नआउनुहोस्, बरु म तपाईँको अफिसमै आउँछु मनोपरामर्श लिन भनेर भनेका उदाहरणहरू पनि छन्। त्यसमा चाहिँ अब सेवाग्राहीको जे चाहिँ उहाँहरूको चोइस हुन्छ त्यसलाई चाहिँ हामीले रेस्पेक्ट गर्ने कुरा त रह्यो नै, उहाँले जे चाहनुहुन्छ त्यो अनुसारले गर्ने भयो। तर समाजमा, परिवारमा, ओडामा त्यो खालको अवेरनेस दियो भनेदेखि केही हदसम्म सहज पनि भएको एक्जाम्पलहरू पनि छन्।
वैदेशिक रोजगारीबाट फर्कने उहाँहरूको अवस्था कस्तो हुने गर्दछ अनि तपाईँले परामर्श दिँदा के कस्तो विषयवस्तुहरूको उठान गर्नुहुन्छ?
सबै वैदेशिक रोजगारी सुखद भएका व्यक्तिहरूलाई त हाम्रो मनोपरामर्शकर्ताहरूले भेट्ने कुरै भएन, किनभने उहाँहरूले पैसा कमाएर आउनु भएको छ, यहाँ आएर केही गर्न खोज्नु होला। कहिलेकाहीँ चाहिँ पैसा कमाएर आएर केही गर्न खोज्दा गर्न नसकेर आफै डिमोटिभेट भएका केसहरू पनि हामीले भेटेका चाहिँ छौँ। धेरै जसो चाहिँ वैदेशिक रोजगारीको अनुभव सुखद नभएका केसहरू चाहिँ हामीले पाउँछौँ। त्यसमा चाहिँ हामीले जुन कडा खालको मानसिक रोग भन्छ, जुन हामीले हेरेका केसको 0.7% चाहिँ छन्, त्यसमध्ये 0.7% मध्ये पनि धेरै जसो चाहिँ वैदेशिक रोजगारीबाट फर्केर आएका रिटर्नी माइग्रेन्ट वर्करहरूमा चाहिँ कडा खालका मानसिक रोगका समस्याहरू चाहिँ देखिएका छन्। यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यहीँ हुँदाखेरि उहाँहरूमा केही अब प्री डिपार्चर मेन्टल हेल्थको केही स्क्यानिङ गर्न पाएको भएदेखि थाहा हुन्थ्यो, उहाँहरूलाई यतैतिर सहयोग गर्न सकिन्थ्यो। तर उता गइसकेपछि यहाँ जस्तो त हुँदैन नि त, यहाँ हावापानी पनि हुँदैन, सामाजिक संरचना पनि हुँदैन, बोलीचाली काम केही पनि नभएको हुँदा उहाँहरूले त्यो कुरा चाहिँ सामना गर्न नसक्ने र त्यही हुँदाखेरि कडा खालको मानसिक रोगको लक्षणहरू चाहिँ उहाँहरूमा देखिँदो रहेछ र उहाँहरू फिर्ता आइसकेपछि त्यसले त्यो खालका लक्षणहरूमा रहेर अब सिधै हामीले मनोपरामर्श गर्न सक्ने रहेन म कडा खालको मानसिक रोगमा, त्यसलाई चाहिँ हामीले हस्पिटल रिफर गर्छौँ। उहाँहरूले औषधि खानुहुन्छ, औषधि खाइसकेपछि परिवारमा चाहिँ परिवारले चाहिँ सहयोग गर्नुपर्छ, परिवारको साथ सहयोग चाहिँ एकदमै जरुरी छ भन्ने कुरा परिवारमा चाहिँ हामीले मनोशिक्षा दिइराख्छौँ र औषधि निरन्तर खानुपर्छ। औषधि खान छोड्यो भने चाहिँ यो रोग फेरि बल्झिन्छ। त्यो भएको हुनाले निरन्तर डाक्टरको सल्लाह बमोजिम औषधि खानुभयो भने उहाँहरूलाई रोग पनि निको हुन्छ र पहिला जस्तै उहाँहरूले आफ्नो दैनिक क्रियाकलापहरू गर्ने, आफ्नो आर्थिक आर्जन गर्नुपर्ने कुराहरू पनि गर्न सक्नुहुन्छ भन्ने विषयमा लिएर चाहिँ हामीले मनोपरामर्श, परामर्श नै भन्दा पनि यसलाई चाहिँ मनोशिक्षाको रूपमा चाहिँ हामीले कुराकानी गर्छौँ। जो कडा खालको मानसिक रोग भएका रिटर्नी माइग्रेन्ट वर्करहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यस्तो खालको कुरा पनि गर्छौँ।
यसमा पनि समस्या के छ, सेवाग्राहीको आवश्यकता के छ र कस्तो हुन्छ भन्ने अनुसार नै समयावधि निर्धारण हुन्छ अथवा के हुन्छ?
हजुर, त्यही नै हो, व्यक्ति पछि यो फरक फरकै हुन्छ। यो व्यक्तिलाई 4 भेटमा अथवा 5 भेटमा ठिक भयो भन्यो भने अर्को व्यक्तिलाई त्यही समस्या भएको व्यक्तिलाई नहुन सक्छ, किनभने उनीहरू पारिवारिक अवस्था फरक हुन्छ, उहाँहरूको पढाइ, उहाँहरूको बुझाइ, अनुभवदेखि लिएर हरेक कुरा फरक हुने भएको हुनाले यति नै हुन्छ भनेर हार्ड एन्ड फास्ट चाहिँ काउन्सिलिङमा चाहिँ हुँदैन।
यो कुरालाई अझै स्थानीय तहले पनि राम्रोसँग उजागर गरिरहेको छ भने अझै के कस्ता कार्यहरू हुन आवश्यक छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यस्तो भयो, स्थानीय तहले अहिले चाहिँ सामी कार्यक्रम अन्तर्गतका मनोपरामर्शकर्ताहरू भए। सामी कार्यक्रम अब हरेक प्रोजेक्ट सधैँ रहँदैन नि त, यसको पनि निश्चित अवधि हुन्छ। त्यो भएको हुनाले निश्चित अवधि पछि यो प्रोजेक्ट रहेन भने यो सेवा के हुन्छ त? सेवा त पाइरहेका छन्, त्यो सेवा पाएका सेवाग्राहीहरूको के हुन्छ? किनभने यो भनेको निरन्तर फलोअप गरिराख्नुपर्ने विषय हो नि त। त्यो भएको हुनाले स्थानीय कतिपय ठाउँमा चाहिँ स्थानीय तहले कार्यक्रम रहला नरहला तर यो सेवा चाहिँ जरुरी छ, यो सेवालाई निरन्तरता दिन यो स्टाफ चाहिँ हामी राख्छौँ है भनेर भनेका अवस्थाहरू पनि छन् भने कतिपय ठाउँमा त्यो बुझाइ आउन पनि बाँकी नै छ। त्यो भएको हुनाले सेवा सुचारू गर्नको लागि स्थानीय तहले गर्ने पहलहरू के के हुन्छन् त? किनभने अल्टिमेटली त्यहीँका स्थानीय जनता नै लाभान्वित हुने त हो नि। त्यो भएको हुनाले उहाँहरूले त्यो किसिमले सोचिदिनु भयो र त्यो किसिमले बुझाइराखेर यो भनौँ न यो पेसा अथवा यो सेवा चाहिँ जरुरी छ र त्यसको लागि एउटा दरबन्दी चाहिन्छ र त्यो भयो भने स्टाफ रिक्रुट भयो, स्टाफ भयो भने सेवा निरन्तर सुचारू भइरहेको छ, यसले चाहिँ हाम्रै स्थानीय तहका जनताहरू लाभान्वित हुन्छन् भन्ने कुराको बुझाइ ल्याउनु भयो भने त्यो पनि सहज हुन्छ। र अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि यो लामो समय लाग्छ नि त एउटा केस हेर्नलाई, अनि लामो समय 6 भेट 7 भेट 8 भेट लाग्छ। त्यो गर्दाखेरि एक महिनामा उहाँहरूले हेर्ने केसको नम्बर के सङ्ख्यात्मक रूपमा चाहिँ कम हुन्छ तर गुणात्मक हिसाबले चाहिँ अलि क्वालिटी सर्भिसै हुन्छ। किनभने कोहीलाई आत्महत्याको सोच आइरहेछ र उसलाई बचाउनु भनेको त उसको परिवारमा एकजना मान्छेलाई नै बचाउनु हो नि त। त्यो भएको हुनाले सङ्ख्यात्मक रूपमा तिमीले कतिजना केसलाई सेवा दियौ भनेर टाउको गर्न थाल्नु भयो भने त्यसले पनि अलि गाह्रो अप्ठ्यारो चाहिँ निम्त्याउँछ। तर यसको गहिराईलाई बुझेर चाहिँ यो कतिको चाहिँ महत्त्वपूर्ण सेवा छ र थोरै सङ्ख्यामा छ मात्रै एउटा मान्छेले सर्भिस दिइरहेछ भने दुईजना तीनजना पो राख्नुपर्ने हो कि भन्ने बुझाइको पनि विकास गर्यो भने चाहिँ स्थानीय तहले अहिले जति सहयोग गर्नुभएको छ र जति सेवाग्राहीहरू लाभान्वित हुनुभएको छ त्योभन्दा धेरै नै हुनुहुन्छ जस्तो लाग्छ।
भन्नाको अर्थ पहिलाको हकमा समाज यो विषयलाई लिएर चाहिँ अलि सजग भएको छ भन्ने कुरा बुझ्न सकिन्छ।
धेरै नै फरक भएको छ। कोभिड पछि चाहिँ, कोरोनाको अवस्था पछि चाहिँ होइन है, मानसिक स्वास्थ्य समस्या अथवा पीर चिन्ता तनाव भनेको जो कोहीलाई पनि हुन सक्दो रहेछ। जीवन भनेको एकै नासले चल्दैन रहेछ, जतिखेर पनि उथलपुथल हुन सक्दो रहेछ र त्यसलाई हामीले सामना गर्न सक्ने सिपको विकास गरेनौँ र त्यो गाह्रो अप्ठ्यारो परिस्थितिमा सहयोग गरिदिने कोही व्यक्ति भयो अथवा कुनै सेवा भयो भनेदेखि त्यसले हामीलाई पुनः फेरि पहिलाकै अवस्थामा फर्किन मद्दत गर्ने रहेछ भन्ने कुराको बुझाइ चाहिँ अहिले यो कोभिड पछि चाहिँ धेरै नै बढेको छ र त्यसले चाहिँ अब मानसिक स्वास्थ्य सेवामा चाहिँ केही फरकपना ल्याउँछ कि भन्ने रूपमा चाहिँ हामी आशावादी चाहिँ छौँ।
हुन त अहिले गन्तव्य देशहरूको कुराहरू जानकारी दिने कुराहरू आउँदैछन्, तर अझै पनि यो परामर्शको कुरा गर्दाखेरि उहाँहरूलाई पनि जोड्नुपर्ने अथवा उहाँहरूलाई पनि सचेत गराउनु पर्ने आवश्यकताहरू देखिँदैन र?
देखिन्छ, पक्कै पनि देखिन्छ। वैदेशिक रोजगारीमा जाने क्रममा अब घर सल्लाह गरेर म वैदेशिक रोजगारीमा जाँदैछु, परिवार व्यवस्थापन कसरी गर्ने, घरको जिम्मेवारी बाँडफाँड कसरी गर्ने भन्ने सरसल्लाह पनि त्यति हुँदैन, नभएको पाइएको छ अहिलेसम्मको अनुभवको आधारमा म यहाँलाई भन्दैछु। अब वैदेशिक रोजगारीमा जानु अगाडि मनोपरामर्श गर्ने अथवा करियर काउन्सिलिङ गर्ने भन्ने कुराहरू त अलिक परका कुराहरू भए। अहिले आप्रवासी स्रोत केन्द्रले कसरी सुरक्षित वैदेशिक रोजगारीमा जाने भन्ने कुरा चाहिँ पासपोर्ट बनाउन आउने क्रममा गरिरहेको चाहिँ छ। त्यो पार्टमा पनि कतिपयलाई हतार भइरहेको हुन्छ, त्यो काउन्सिलिङ लिन भ्याउनुहुन्छ हुँदैन। यदि टाइम लिएर बसेर त्यो काउन्सिलिङ लिनुभयो भने उहाँहरूलाई धेरै फाइदा चाहिँ पुग्छ र पुगेका एक्सपिरियन्सहरू पनि छन्, उहाँहरूले आफैले पनि भन्नुभएका कुराहरू छन्। यो भावनात्मक रूपमा अब एउटा मान्छेको ग्याप भनौँ न, श्रीमान विदेशमा गयो या श्रीमती विदेशमा गयो, आमा बुवा विदेशमा गयो अथवा छोराछोरी विदेशमा गयो भने त्यो उहाँको एब्सेन्सलाई कसरी चाहिँ सामना गर्ने त भन्ने कुरा ती साना केटाकेटीहरूलाई पनि त सिकाउन त जरुरी छ नि त। श्रीमतीलाई नै सिकाउन जरुरी छ, बुवा आमालाई नै। हामीले कस्तोसम्म बुवा आमा भेट्यौँ भने एउटा आमा हुनुहुन्थ्यो, तपाईँलाई एउटा केसकै रूपमा उदाहरणको रूपमा भने, आमाले के भन्नुभयो, मेरो छोरा विदेशमा गएको 4 वर्ष भइसक्यो, अब म 70-75 वर्ष भइसक्यो, म कति बाँच्छु, मैले त त्यसको अनुहारै हेर्न नपाए मर्छु कि क्या हो। त्यस्तो अन्यलतामा बसेको बुढी आमाहरू पनि हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ। त्यस्तै गरी त्यो भएको हुनाले त्यो सबै भावनात्मक रूपमा परिवारमा तयारी गरेर जाँदाखेरि धेरै राम्रो, तर त्यो तयारीको ग्याप चाहिँ हामीले पनि महसुस गरेका छौँ र त्यसले भोलिका दिनमा निम्त्याउने मनोसामाजिक समस्या त फेरि छुट्टै छँदैछ। त्यो तयारी गर्न सकियो भने ओभरअल परिवारलाई पनि सहयोग मिल्छ, वैदेशिक रोजगारीमा गएको व्यक्तिलाई पनि सहयोग मिल्छ र परिवारमा चाहिँ एउटा सुमधुर सम्बन्ध कायम हुन्छ जस्तो चाहिँ लाग्छ।
उहाँ हुनुहुन्थ्यो मनोपरामर्शदाता स्मृति घिमिरे। श्रमिक र श्रमिकका परिवारले भोगिरहेको मानसिक तनावबारे हामीसँग कुराकानी गर्दै। आजको देशपरदेश तपाईलाई कस्तो लाग्यो? कार्यक्रम सुन्दा तपाईको मनमा लागेको कुरा जान्न हामी सधैँ उत्सुक छौं। उज्यालोको फेसबुक पेज facebook.com/ujyaalo र इमेल ठेगाना deshhdesh@unn.com.np मार्फत आफ्नो समस्या, प्रश्न र भनाइका साथै हामीलाई सल्लाह र सुझाव दिन तथा गुनासो र जिज्ञासा पनि छाड्न सक्नुहुन्छ। हामी तपाईका गुनासा, सुझाव र प्रतिक्रियाको सधैँ स्वागत गर्छौं र तपाईलाई परेका समस्या समाधान गर्न कोशिश गर्छौं। तपाईको परदेशको भोगाई उज्यालो अनलाइनमा प्रकाशित पनि गर्छौं। देशभरका विभिन्न FM रेडियो स्टेशन, Ujyaalo application, Ujyaalo online तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम देश परदेशको समय आजलाई सकिन लाग्यो। कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, उज्यालोअनलाइन.com र उज्यालोको मोबाइल एप्लिकेशनमा खबर र जानकारी पढ्न र सुन्न अनुरोध गर्दै आजलाई प्राविधिक साथी दिनेश निरौलासँगै म शिखा शर्मा पनि बिदा माग्छु। नमस्कार।